दोहोरी गायक श्याम राना मध्यरातमा सुटुक्क उडे हङकङ।
म त हङकङ जाँदैछु 4 दिन, धैर्य गर अलपत्र पार्दिन हङकङ मलाई। बाई बाई नेपाल, धेरै होइन, 5 दिनको लागि जाँदैछु। Thank you.
श्रीमतीसंग सम्बन्ध बिग्रियो भन्नेहरुलाई दिए मुखभरिको जवाफ। भन्छन् मिसन 84 को तयारीमा छु, 84मा
अब सपना त धेरै छन्, तर पनि अब एउटा सपना चाहिँ एउटा छोराको आमा बनाउनु पाए हुन्थ्यो भएको छ मलाई।
कहिले हो त, किन पुरा भएन अहिलेसम्म? सानो श्याम राणा धेरैले खोजिरहेको नि।
त्यही हो, अब 83सँग पर्ख्यौँ, 84 लाएपछि कसो होला त्यसपछि देखा जाएगा।
ए मिसन 84 को तयारीमा तपाईँ पनि?
हो,
गीत गाएर कमाउँछन् दिनको लाखौं रुपैयाँ। भन्छन् काठमाडौँमा घर बनाउनेदेखि गाडी चढ्नेसम्मको सपना अब छिट्टै पुरा गर्छु।
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात। यो करोड क्लबमा पुगिसकेको रहेछ। म त ढले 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 अलि ढलामलाई फेरि फेरि कसले उठाउने फेरि। श्याम राना चाहिँ मस्त रहनु होला। जिन्दाबाद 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 हो कि होइन? ल ल ठाउँको
हजुर एकचोटि उनीहरूले चुप्पा दिनु न यहीँबाट।
ल उडी उडी चुप्पा।
तपाईँको श्रीमतीसंग सम्बन्ध त्यति राम्रो छैन भन्ने हल्ला छ नि बजारमा, हो?
खै त्यस्तो अब भेट्दा राम्रै हुन्छन् के अरे, नभेट्दा नभेटेकै भयो।
तपाईँको फोन सोन पनि त्यति भात देखिँदैन, फोटोहरू पनि त्यति हाल्नुहुन्न सामाजिक सञ्जालतिर।
यस्तो हो, मैले फोटोहरू हाल्ने भनेको त्यही बर्थडे विस गर्दाखेरि हो, अरू बेला हाल्न पनि भ्याउँदिनँ। त्यही दसैँ तिहारमा खिचेका फोटोहरू पनि छन्, त्यो हालेकै छु। र अरू चाहिँ मैले अरूले चाहिँ के गर्यो, कहाँ गयो, निधि खुदी, कति बेला उठिस्, कति बेला सुतिस्, कता फर्केर सुतिस्, के तिउन खाइस्, के गरिस्, कहाँ गइस्, कोसँग बोलिस्, कसको फोन आयो भन्ने मैले निधि खुदी गर्दिनँ।
के के कुराकानी हुन्छ नि त श्रीमतीसँग चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यही हो, सन्चो बिसन्चो कहाँ छ के छ त्यही मात्रै हो। ल ठिक छ, सन्चै भयो भन्छु अनि त्यही हो। त्यही पनि मैले प्रत्यक्ष मेरो गाउँमा बसेर सेवा गर्न नपाए पनि मेरो श्रीमतीले गरोस् भन्ने मेरो चाहना थियो र त्यही अनुसारले उसले पनि गरेको छ।
श्रीमतीले
म यतातिर गीत सङ्गीतमा लाए पनि अब गाउँ विकासको लागि राजनीति चाहिँदो रहेछ। हेर्नु बाबु,
तपाईँलाई प्रेम प्रस्ताव चाहिँ कति आउँछ नि विदेशबाट
आउँछ प्रस्तावहरू आउँछ, तर मेरो घरमै छ उपमेयर भनेर भन्छु मैले, अँ त नि हो त नि भन्छन्। अनि त्यसपछि हाँसो ठट्टा फुको मया लाम त भन्छु, हुन्छ भने हुन्छ भन्छु। अनि त्यसपछि अब टाइम दिने नि भ्याउँदिनँ के अरे। ए पहिला पहिला म्यारेज खेलेर बसेको दिनभरि पनि आजकल चाहिँ भ्याइन्न, यसो पत्ती छुन नि भ्याइन्न।
है? त्यस्तो बेस तपाईँ उहाँलाई
पहिला पहिला त म्यारेज दिनभरि म्यारेज, रातभरि म्यारेज, अहिले चाहिँ पत्ती छुन पाएको छैन, देख्न पनि पाएको छैन, त्यस्तो भएको छ।
घर गाडीको सपना पनि छ, त्यो पुरा गर्नुभयो कि भएको छैन, के छ ठ्याक्कै भनिदिनु त।
खै अब घर गाडीको सपना त त्यति ठुलो त देखेको छैन, तर पनि भइदिए हुन्थ्यो भएको छ। जे होस् अब काठमाडौँमा भाडामा बस्न पुगेको छ। अब 5-7 दिनको बसिएको छ भनेदेखि हामी त्यही 5-7 लाख, 10 लाख, 12 लाखसम्म ल्याइन्छ। अब कमाउनु त धेरै नै कमाइ होम्ला, अब चियाइ खाएर 5 लाख त चियाइ खायो होम्ला भन् जस्तै हो। अहिलेसम्म कमाएको त यहीँ गएको छ।
भनेको
र यहाँ चाहिँ किन भनेदेखि अब यत्रिको हौनी गौडा जात्रालाई करोड भन्छन्, अब आफूसँग करोड छैन, लाख लाखले गाउँतिर काम चल्छ भनेपछि उतै रमाइलो छ के। चाउचाउ र खुर्सानी चाहिँ लैजान पर्ने हो के अरे, यस्तै भयो। चाउचाउ र खुर्सानी घिउ चाहिँ लैजान पर्ने हो।
यति राम्रो प्रगति गर्न पनि गाली त कमेन्टमा यति धेरै गरिरहेको हुन्छन्, अनावश्यक शब्दहरू प्रयोग गरेर। यति
हुन्छ, उहाँहरूले आशीर्वाद पनि दिनुहुन्छ, ताली पनि दिनुहुन्छ, गाली पनि गर्नुहुन्छ। त्यसलाई मैले सकारात्मक तरिकाले लिएको छु। मान्छेको हो यो उमा कति आउँछ त्यो अनुसारको उहाँहरूले कमेन्ट गर्नुभएको भन्छु, नराम्रो केही पनि भन्दिनँ, भ्याउँदा नि भ्याउँदिनँ मैले। अब नराम्रो गर्नेलाई धार हात लाउँदै सराप्दै हिँड्न पनि भ्याउँदिनँ।
तपाईँले यो बिचमा ठुलो धम्की आएको थियो नि हो, श्याम राणालाई जहाँ भेट्यो त्यहीँ हान्ने हो, श्याम राणा अलिकति बलि भएको छ, यसले धेरै प्रगति गर्यो, यसलाई सिद्धाउनुपर्छ भनेर तपाईँलाई ठुलो धम्की आएको भन्ने छ नि। त्यति बेला लोकप्रिय गायक श्याम राना पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ। आज साङ्गीतिक प्रस्तुतिका लागि हङकङ प्रस्थान गर्दै हुनुहुन्छ। हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। श्याम सरसँगै गायिका दीपिका बयम्बु मगर र युवराज मगर पनि जाँदै हुनुहुन्छ। उहाँहरू एकैछिनमा आउनुहुन्छ होला। यति बेला हामी श्याम सरसँग थोरै जोडिन्छौँ। श्याम सर, स्वागत छ, बधाई छ तपाईँलाई।
सम्पूर्ण मिडिया हेरेर बस्नु सबैलाई मुरी मुरी धन्यवाद छ। सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो साङ्गीतिक नमन र देश तथा विदेशमा रहनुहुने सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा रहेको कुरा जानकारी गराउन चाहन्छु। किन आएको थियो श्याम राना यहाँ एयरपोर्टमा भन्नुहुन्छ भनेदेखि अहिले म नेपालदेखि हङकङमा जाँदैछु। हङकङमा किन जाँदैछ भन्नुहुन्छ भनेदेखि नेपाल मगर सङ्घ हङकङको आयोजनामा रहेको माघे सङ्क्रान्ति मेला, जुन चाहिँ हाम्रो मगरहरूको महान चाड मानिने गर्दछौँ, परापूर्वकालदेखि नै चलिआएको र मान्दै आएको त्यो चाडलाई हामी नेपालीहरूले विशेष गरेर मगर जातिहरूले मनाउनुहुन्छ र उहाँहरूको कार्यक्रममा म साङ्गीतिक कोसेली लिएर जाँदैछु र मसँगै दिपिका बयम्बु मगर पनि हुनुहुन्छ र सँगै युवराज मगरजी पनि हुनुहुन्छ। यति बेला उहाँहरू आइसक्नु भएको छैन, फेरि केही क्षणमा इन्ट्री हुनपर्छ, त्यही भएर म यहाँहरूसँग केही दुई चार बात बोलिहालौँ। जाने बेलामा अब हङकङबाट हेर्दै हुनुहुन्छ होला मेरा इस्टर मिस्टर ब्रदर सिस्टर र सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। म आउँदैछु र हाम्रो नेपाल मगर सङ्घ हङकङका मेरो भान्जा हुनुहुन्छ, मेरो झलक थापा मगर, उहाँ लगायतका सम्पूर्ण इन्टायर टिमलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र म आउँदैछु। र यसै गरी उहाँ गइसकेपछि मेरो सीता दिजु, यसै गरी जीवन भेना, नवीन गुरुङ दाई, यसै गरी मेरो शिर दाई, यसै गरी पुरन दाई, केशव दाजु लगायत सबैलाई भेट्नेछु। हाम्रो सविता मल्ल ठकुरी, यसै गरी हाम्रो रबिन गुरुङज्यूको आमा भाउजूहरू, दिदीहरू, भेनाहरूलाई सबैलाई भेट्नेछु लगायत सबै मेरो स्याङ्जाली, पाल्पाली लगायत नेपाल पूर्वदेखि पश्चिमदेखि, पूर्व पश्चिम उत्तर दक्षिणदेखि जानुहुने हङकङवासी नेपाली भाषी सबैलाई भेट्ने प्रयास गर्नेछु। मेरो कार्यक्रम चाहिँ यही जनवरी 12 तारिक ताइतोङ कन्ट्री पार्क भन्ने ठाउँमा रहने कुरा जानकारी गराउन चाहन्छु। यहाँहरूले पनि सुनिसक्नु भएको छ र सबैलाई चुले निम्तो यो सूचना पाउनु भएको छ या छैन, निम्तो पाउनु भएको छ कि छैन भनेदेखि यही सूचनालाई सूचना निम्तो मानी आइदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। कहाँ हो भन्नुहुन्छ भनेदेखि जनवरी 12 तारिक ताइटोङ कन्ट्री पार्कमा हामी भेट्नेछौँ। रमाइलो गर्नुपर्छ र रेलै सल्लाह गर्नुपर्छ, है नि त।
कति दिनको बसाइ हो सर?
कार्यक्रम चाहिँ मेन चाहिँ एक दिनको हुनेछ र यसरी गरी हामी 15 तारिकमा फर्किन्छौँ। आज हामी 10 तारिक हिँड्दैछौँ र 15 तारिकमा फर्किनेछौँ र त्यसपछि 16 तारिकबाट फेरि नेपालको अन्य ठाउँहरूमा म माघको 22 गतेसम्म फेरि घिन्ताउँ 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 छ, त्यस्तो छ।
22 गतेसम्म सेड्युल प्याक भइसक्यो।
फेरि त्यस्तो छ। र सबै आयोजक प्रायोजक सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
अहिले तपाईँले एक महिनामा चाहिँ कति कमाउनुहुन्छ?
धेरै त होइन, अलिअलि 9-10 लाख हो, यति यति
होइन होला, एउटै कार्यक्रम गरेको त 50-60 हजार लिन्छ श्याम राणाले भन्ने हल्ला छ नि।
लिन्छु। अहिले पछिल्लो क्रममा मेरो रेट बढ्दै गएको छ, माग अनुसार रेट पनि बढ्दै गएको छ। धेरै त होइन, अरूले अब दिन्छन्।
50,000को त हिसाब गर्ने हो भने तपाईँ खालि कुनै दिन हुनुहुन्न, 1.5-15 लाख त हुने रहेछ महिनाको कमाइने।
कहिलेकाहीँ एक दुई दिन खाली हुन्छु, नभए त खाली यो पुस मङ्सिर र पुस महिना चाहिँ डिट्टु म सबै कार्यक्रममा हिँडेँ, सबै महिनाको सबै दिन नै हिँडेको।
समय म्यानेज गर्न सकिन्छ सबै दिन कार्यक्रम गर्नलाई?
मिल्छ, सकिँदो रहेछ र यो यातायातको कारणले गर्दा चाहिँ अलिक छिटो हुँदो रहेछ। पूर्व आज पूर्व छ भने पश्चिम, भोलि पश्चिम बोलिन्छ भनेदेखि त्यसलाई हामीले फ्लाइटको रूपबाट गइन्छ। गाडीबाट सम्भव भएसम्म गाडीबाटै जान्छु, होइन भने म फ्लाइटबाट जाने गर्दछु।
तपाईँ हङकङको दोस्रो पटक है?
दोस्रो होइन, मेरो तेस्रो पटक हो।
तेस्रो पटक।
हजुर, अघिल्लो पालि म स्याङ्जाको हाम्रो स्याङ्जाली दाइ भाइहरूले बोलाउनु भएको थियो, हाम्रो रविन्द्र दाई, यसै गरी प्रेम थापा दाईहरूले बोलाउनु भएको थियो।
अघिल्लो पालि मुनासँग जानुभएको
उहाँहरूको छुट्टै राङभाङ समाजले गरेको कार्यक्रममा बत्ती थापा र म गएको थिएँ। र दोस्रो चरणमा चाहिँ छेत्री समाज हङकङले हाम्रो केशव थापा, पुरन थापा, केशव छेत्री, पुरन थापा लगायतका छेत्री समाजहरूले बोलाउँदाखेरि बालचन्द्र बराल, म यसै गरी फुलमाया केसी भएर गएका थियौँ। अहिले चाहिँ हामी तिनजना जाँदैछौँ मगर समाजको तर्फबाट। भव्य रमाइलो हुनेवाला छ।
थियो।
सबैलाई चुलो निम्तो प्रकट गर्न चाहन्छु।
हङकङवासीलाई के कोसेली लैदिँदै हुनुहुन्छ नि? हङकङवासीलाई के कोसेली?
हङकङवासीलाई मेरो कोसेली यही हो, मैले गीत गाउन जानेको छु, नाच्न जानेको छु, अलिअलि हँसाउन जानेको छु, त्यही हो कोसेली। अरू त के लैजाने हो र? अब सबै कुरा उहीँ हङकङमै पाउँछ, नेपालमा पाउने चिज सबै उहीँ पाउँछ।
तपाईँ त चाउचाउ बिस्कुट खुर्सानी हाल्नुहुन्छ अरे नि बाहिर जाँदाखेरि।
हो के आज फेरि अलि हतार हतार भएको कारणले कार्यक्रमको व्यस्तताले गर्दाखेरि आज पनि म दुईवटा सुटिङ भ्याएर आएको हो मैले, त्यही भएर म त्यतातिर सपिङ गर्न भ्याइनँ। चाउचाउ र खुर्सानी चाहिँ लैजान पर्ने हो के अरे, यस्तै भयो। चाउचाउ र खुर्सानी घिउ चाहिँ लैजान पर्ने हो।
तपाईँ यति व्यस्त हुनुहुन्छ, देश विदेश लगभग लगभग सबै नेपाली भएको सहरमा पुगिसक्नुभयो।
हजुर
एउटा देशको कार्यक्रमबाट फर्किँदा चाहिँ कति आम्दानी हुने रहेछ नि?
हुन्छ, राम्रै हुन्छ र त्यो चाहिँ देश हेरी हेरी हुन्छ, समय हेरी हेरी कति अवधि बसिएको छ त्यो अनुसार हुन्छ। अब 5-7 दिनको बसिएको छ भनेदेखि हामी त्यही 5-7 लाख, 10 लाख, 12 लाखसम्म ल्याइन्छ। त्यही हो
योपालि भनेपछि 10-12 लाख रुपियाँ बोकेर आउनुहुन्छ तपाईँ।
होला। अब हङकङवासीको आशीर्वाद हेरौँ कसो हुन्छ।
यत्रो मेला महोत्सव हेर्नु भएको छ, यत्रो देश विदेश चार्नु भएको छ, एउटै कार्यक्रमबाट 5-10 लाख, महोत्सवबाट 50-60 हजार लिनु भएको छ। पैसा चाहिँ कहाँ राख्नु भएको छ, कति कमाउनु भयो तपाईँले अहिलेसम्म भन्नुहोस् त आज?
अब कमाउनु त धेरै नै कमाइ होम्ला, अब चियाइ खाएर 5 लाख त चियाइ खायो होम्ला भन् जस्तै हो। अहिलेसम्म कमाएको त यहीँ गएको छ।
भनेको चिया मात्रै खानुहुन्छ कि सिया पनि खानुहुन्छ यहाँ?
चिया नि खान्छु, सिया नि खान्छु, अब किनेर चाहिँ खान्न, कसैले दिएछन् भने यसो खान्छु भनेको के अरे, अब त्यस्तै छ त नि।
देश विदेश गीत गाउन लाग्नुभयो, चल्छु भन्ने सपना थियो, त्यो पनि पुरा भयो, गीत हिट होलान् भन्नुभयो त सबै गीतहरू हिट भयो, जताततै श्याम राणा श्याम राणा खोज्छन्। अब घर गाडीको सपना पनि छ, त्यो पुरा गर्नुभयो कि भएको छैन, के छ ठ्याक्कै भनिदिनु त।
खै अब घर गाडीको सपना त त्यति ठुलो त देखेको छैन, तर पनि भइदिए हुन्थ्यो भएछ। जे होस् अब काठमाडौँमा भाडामा बस्न पुगेको छ।
जग्गा किन्नु भयो अरे नि लोलाङमा हो
जग्गा चाहिँ उतै गाउँतिरै छ। मेरो पुर्खाहरूले गरेको, पुर्खा बाजे बराजुदेखिको लडाइँ झगडा गरेर कति एक मुठी घाँसमा पनि एउटा रुखको डालोमा पनि कति लडाइँ झगडा गरेर आर्जेको सम्पत्ति मैले त्यसै छोड्न हुँदैन, छोडिदिएको छैन है। फेरि त्यहीँ गएर फेरि हामीले केही गर्न पर्छ जस्तो लागेको छ। र यहाँ चाहिँ किन भनेदेखि अब यत्रिको हौनी गौडा जात्रालाई करोड भन्छन्, अब आफूसँग करोड छैन, लाख लाखले गाउँतिर काम चल्छ भनेपछि उतै रमाइलो छ के।
भनेको यो हल्ला मात्रै हो।
अब हल्लै होला, अब तपाईँ हामीले त नि हल्ला गरेको।
तपाईँ यति चर्चा पाइरहँदाखेरि फेरि तपाईँ खुट्टा तान्नेहरू पनि उस्तै छन् होइन? श्याम राणालाई
खुट्टा तान्ने छन्, हात तान्ने छन्, टुप्पी तान्ने छन्, जम्मै तान्ने छन्। तान्न त ठिक छ, आफ्नो लक्ष्य उद्देश्य आफ्नो टार्गेट चाहिँ छोड्न हुँदैन।
तपाईँले यति राम्रो प्रगति गर्न पनि गाली त कमेन्टमा यति धेरै गरिरहेको हुन्छन्, अनावश्यक शब्दहरू प्रयोग गरेर यति।
हुन्छ, उहाँहरूले आशीर्वाद पनि दिनुहुन्छ, ताली पनि दिनुहुन्छ, गाली पनि गर्नुहुन्छ। त्यसलाई मैले सकारात्मक तरिकाले लिएको छु। मान्छेको हो यो उमा कति आउँछ त्यो अनुसारको उहाँहरूले कमेन्ट गर्नुभएको भन्छु, नराम्रो केही पनि भन्दिनँ, भ्याउँदा नि भ्याउँदिनँ मैले। अब नराम्रो गर्नेलाई धार हात लाउँदै सराप्दै हिँड्न पनि भ्याउँदिनँ। अब आशीर्वाद दिनेहरूलाई धन्यवाद पनि दिन भ्याएको छैन। ल सबैलाई धन्यवाद छ, कमेन्ट गर्नुहोला, राम्रो गरे पनि नराम्रो गरे पनि गर्न चाहिँ गर्नु होला।
तपाईँले यो बिचमा ठुलो धम्की आएको थियो नि हो, श्याम राणालाई जहाँ भेट्यो त्यहीँ हान्ने हो, श्याम राणा अलिकति बलि भएको छ, यसले धेरै प्रगति गर्यो, यसलाई सिद्धाउनुपर्छ भनेर तपाईँलाई ठुलो धम्की आएको थियो भन्ने छ नि, के हो श्याम?
खै त्यस्तो धम्की चाहिँ आएको छैन, त्यो हावादारी कुराहरू नल्याउनु होला। त्यस्तो चाहिँ भएको छैन। म कसैसँग नराम्रो पनि भएको छैन, त्यसरी चरप्पै राम्रो पनि छैन, छुट्टै मायाजाल पनि छैन, ठिकै छु सबै।
भनेको हल्ला मात्रै हो यो, मैले सुनेको थिएँ कता कता,
होला, सुन्नुभयो होला, त्यो सबै कुरा भन्ने कुरा त हुन् भने जस्तै हो।
तर प्रगति गर्दाखेरि खुट्टा तान्नेहरूको त फेरि जमात हुन्छ नि एउटा।
होला, हुन्छन्, हुन त सबैको शत्रु पनि हुन्छन्, मित्र पनि हुन्छन्, सबै शुभचिन्तक हुन्छन् है, सबै हुन्छन्, मान्छेको हुन सक्छन्। जिउँदो हुँदासम्म त नि, मरेपछि त के छ।
तपाईँले अहिलेसम्म अब थोरै ड्रेसअपको कुराकानी गर्छु म।
हजुर
हुन त कल्चरल ड्रेसहरू तपाईँले झल्काउनुहुन्छ, उता प्रस्तुति गर्दाखेरि एकदम सांस्कृतिक लुगाहरू तपाईँले लगाउनुहुन्छ, हामीले देख्न पाउँछौँ।
हजुर।
यतापि अहिलेसम्म तपाईँले किनेका लुगामध्ये सबैभन्दा महँगो चाहिँ कुन लुगा किन्नुभयो, कति हजारको?
मैले त्यही यसरी लगाउने पटुका, यो तलको के भन्छ गरे धोती पछाड चाहिँ महँगो महँगै छ।
पछाड
त्यो चाहिँ अब अहिलेसम्म 5000 6000 परेको छ। मान्छेले 200-300 किन्यो होला भन्यो होला, त्यो पनि महँगो छ। हेर्नुहोस्, माथि हिमालतिर पहाडतिर यता रोल्पा रुकुमतिर बुनेका, गोर्खाको सिरानचोकतिर बुनेका कपडाहरू मैले प्रयोग गर्छु।
जुत्ता त 50,000को लाउनु भएको थियो होइन एक समय,
एक ताका लाएको, त्यही पनि अरूले लाउँदा लाउँदा जडाउरू दिएको हो, मैले किनेर चाहिँ लाएको छैन।
महँगो चाहिँ जुत्ता कतिसम्मको किन्नुभयो?
मैले महँगो त्यही 15,000 जतिको किनेँ, त्यसपछि त त्यही 1200-1500को जुत्ताले काम चलाउ सरकार हो।
त्यो सबै उपहारै उपहार आउँछ होला, किन्नु पर्दैन होला नि तपाईँलाई।
परेको छैन अहिलेसम्म। अब हङकङबाट कसो हुन्छ हेरौँ।
सुनहरू पनि खुब उपहार दिन्छ होइन विदेशतिर जाँदाखेरि।
दिनुहुन्छ। मैले दुबईबाट पनि ल्याएँ, अनि यसै गरी युकेबाट पनि ल्याएँ। युकेबाट पनि मेरो फेदी खोलाको मेरो दिदीहरूले, धनु दिदीहरूले दिनुभएको थियो। मैले झलझल पारेर लाएर आएको छु, राखेको छु। मैले त्यस्तै बिहा भतेरोहरूको त्यस्तो फङ्सनहरूमा लाउने गर्दछु। बाहिरी कार्यक्रमहरूमा चाहिँ अब लायो खोल्यो फेरि हिँड्न पर्छ, कहाँ हुन्छ म फेरि बिर्सन नि सक्छु, धेरै होस भएको त छैन, त्यही भएर मैले घरै राखेको छु।
अब फेरि हात खाली भयो भने उताबाट गिफ्ट पनि आउला, फेरि हात भरि रहेछ भने त फेरि यससँग पहिले रहेछ दिँदैनन् भन्ने पनि त होला नि।
ए होइन, त्यो दिने नदिने भन्दा नि अब छ हुन पनि पर्दो रहेछ, कमाउनु नि पर्छ, जमाउनु नि पर्दो रहेछ, मिलेसम्म साथीहरू मिलेसम्म रमाउनु नि पर्दो रहेछ।
अब माघे सङ्क्रान्तिमा हेर्नु त सेलरोटी खाने भन्छ। अब अघिल्लोतिर
सेलरोटी, बारा, तरुल, यसै गरी सखरखण्ड लगायत बङ्गुरको मासु चेरप्प खान पर्छ है। र सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मगर दाजुभाइ तथा गैर मगर दाजुभाइ तथा दिदीबहिनी सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। नेपालमा हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ भनेदेखि 29 गते र 1 गते टुँडिखेलमा जानुहोला, माघे सङ्क्रान्ति मेला भव्य रूपमा रहनेछ। लगायत देशका विभिन्न ठाउँहरूमा मगर बस्तीहरूमा रहिरहनेछन् र विदेशहरूमा पनि विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। अहिले चाहिँ हामी हङकङको लागि जाँदैछौँ र यही जनवरी 12 को लागि पक्कै पनि हङकङवासी नेपाली भाषी सबैलाई चुले निम्तो प्रकट गर्न चाहन्छु।
तपाईँले जस्तो श्याम सर तपाईँ जस्तो छ नि,
फेरि मगरले गरेको कार्यक्रम म त जान्न, मगरहरू मात्र होला भन्नु होला, मगर बाहेक अन्य गैर मगरलाई पनि इन्ट्री welcome रहेको कुरा जानकारी गराउन चाहन्छु। सबैजना मिलेर रमाइलो गर्नुपर्छ, रेलै सल्लाह गर्नुपर्छ।
ओके त गीत सुनौँला। जस्तो सकरखण्ड, तरुल भन्नुभयो, रोटी भन्नुभयो, खुरा भन्नुभयो, बारा भन्नुभयो, त्यो चाहिँ हाल्नु भएको छैन झोलामा उपहार?
अहिले लगेर उहाँ लाँदा लाँदा फेरि ओसिएला के होला, ढुसी पर्ला चिसोको उसमा, फेरि के भन्छ अरे हिउँ पऱ्यो ढुसी भन्ला, फेरि त्यहाँ ढुसी निस्केला, त्यस्तो होला फेरि। त्यही भएर उतैतिर बनाउनुहुन्छ। हाम्रो मगर्नी भाउजूहरू दिदीहरू ए टाठी बाठी हुनुहुन्छ, हङकङमा पनि सक्रिय सदस्य हुनुहुन्छ।
ओके, त्यो विदेशतिर जाँदाखेरि कहिलेकाहीँ यसो थोरै खाम भन्छन् भन्दैन?
भन्नुहुन्छ अहिले कहिलेकाहीँ यसो धेरै होइन, 90 ml जति मैले प्याक लाउन सक्छु, धेरै चाहिँ सक्दिनँ मैले।
धेरै प्याक लाएर झगडा गरेका पलहरू छन् तपाईँसँग?
त्यसरी झगडा गरेर चाहिँ हिँड्दिनँ मैले। खाएपछि फेरि मैले अरूलाई बल आउँछ गरे मलाई फेरि निन्द्रा लाग्छ, फेरि मलाई निन्द्राको ओखती चाहिँ मलाई थोरै रक्सी भए हुन्छ त्यस्तो।
ए थोरै थोरै कार्यक्रमहरू हुँदा खानुहुन्छ,
कहिलेकाहीँ खान्छु,
ज्यान दुखेको विश्वास गर्छ?
हुन्छ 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 त्यसो हो।
ओके, त्यो बाहिरतिर त धेरै तरुनी, अब तरुनी भन्दा फेरि अन्यथा अर्थ लाग्ला, अथवा लेडिजहरू भनौँ न, भर्खरका युवतीहरू हुन्छन् नि, तपाईँका गीतहरू त्यति मन पराउनुहुन्छ, टिकटक त्यस्तै बनाउनुहुन्छ, तपाईँलाई प्रेम प्रस्ताव चाहिँ कति आउँछ नि विदेशबाट
आउँछ, प्रस्तावहरू आउँछ, तर मेरो घरमै छ उपमेयर भनेर भन्छु मैले, अँ त नि हो त नि भन्छन्। अनि त्यसपछि हाँसो ठट्टा फुको माया लाम त भन्छु, हुन्छ भने हुन्छ भन्छु। अनि त्यसपछि अब टाइम दिने नि भ्याउँदिनँ के अरे, त्यही हो। अब टाइम हुँदासम्म त ए पहिला पहिला म्यारेज खेलेर बसेको दिनभरि पनि आजकल चाहिँ भ्याइन्न, यसो पत्ती छुन नि भ्याइन्न।
है? त्यस्तो पेसा तपाईँ मोबाइलमा
पहिला पहिला त म्यारेज दिनभरि म्यारेज, रातभरि म्यारेज, अहिले चाहिँ पत्ती छुन पाएको छैन, देख्न पनि पाएको छैन, त्यस्तो भएको छ। ल सबैप्रति सम्मान छ मेरो। नेपालमा रहनुहुने मेरा दिदी भेना दाजुभाइ तथा दिदीबहिनी सबैप्रति, मेरा आमा बाबाहरूलाई पनि धेरै मिस गरेको छु, धेरै सम्झना छ। मेरो एकमात्र श्रीमती इशिका ईशा राणा, एकमात्र छोरी इशिका राणालाई पनि आशीर्वाद प्रदान गर्न चाहन्छु।
होइन श्याम सर, अब मैले सुनेको अब एउटा प्रश्न गर्छु है,
अहिले म फोन पनि गरेको छैन, धेरै धेरै सम्झेको छु। म धेरै कोसिस लिएर आउँछु र म भेट्नेछु।
तपाईँको के छ, तपाईँको श्रीमतीसँग सम्बन्ध त्यति राम्रो छैन भन्ने हल्ला छ नि बजारमा हो?
खै त्यस्तो अब भेट्दा राम्रै हुन्छन् के अरे, नभेट्दा नभेटेकै भयो।
तपाईँको फोन सोन पनि त्यति भात देखिँदैन, फोटोहरू पनि त्यति हाल्नुहुन्न सामाजिक सञ्जालतिर।
यस्तो हो, मैले फोटोहरू हाल्ने भनेको त्यही बर्थडे विस गर्दाखेरि हो, अरू बेला हाल्न पनि भ्याउँदिनँ। त्यही दसैँ तिहारमा खिचेका फोटोहरू पनि छन्, त्यो हालेकै छु। र अरू चाहिँ मैले अरूले चाहिँ के गर्यो, कहाँ गयो, निधि खुदी, कति बेला उठिस्, कति बेला सुतिस्, कता फर्केर सुतिस्, के तिउन खाइस्, के गरिस्, कहाँ गइस्, कोसँग बोलिस्, कसको फोन आयो भन्ने मैले निधि खोजी गर्दिनँ। त्यही भएर पनि ऊ चाहिँ सक्रिय सदस्यमा गनिएको हो र मैले उसलाई त्यो डिस्टर्ब गर्न चाहदिनँ, किनकि अहिले ऊ कार्य समितिभित्रै छ र उसले धेरै कर्तव्य हो निर्वाह गर्नुपर्छ र स्याङ्जा जिल्लाको चापाकोटलाई बनाउनुपर्छ। चापाकोटको विकासको लागि उसको धेरै योगदान रहेको छ, योगदान भन्दा पनि उसको भूमिका रहेको छ र उसले धेरै गर्न बाँकी छ। त्यही भएर म डिस्टर्ब गर्न चाहदिनँ।
कति महिनामा एकचोटि कुरा हुन्छ तपाईँहरूको?
महिनामा त्यही एक हप्ता 10 दिनमा हुन्छ।
के के कुराकानी हुन्छ नि जस्तो श्रीमती साथी तपाईँ के भन्नुहुन्छ?
त्यही हो, सन्चो बिसन्चो कहाँ छ के छ त्यही मात्रै हो। ल ठिक छ, सन्चै भयो भन्छु, अनि त्यही हो।
ए अरू भनेको अरू घुम्न जाने, यो गर्ने ऊ गर्ने भन्ने कुरा आउँदैन?
घुम्न जाने त अब म पनि हिँड्ता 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 म कता कता हुन्छु, ऊ पनि कता कता हुन्छ, त्यस्तो भएको छ। लुकामारी खेले झैँ भएको छ।
कहिलेकाहीँ बाहिर कार्यक्रम जाँदाखेरि श्रीमतीलाई सँगै लैजान पाएन हुन्थ्यो भन्ने रहर छ भने तपाईँलाई श्रीमान श्रीमती सँगै जान पाए
मलाई एकदमै रहर हो यो, किनभने यो हङकङमा जाँदा पनि मैले अहिले मेरो श्रीमतीलाई लान पाए हुन्थ्यो भनेर मैले आयोजकसँग पनि कुरा राखेको थिएँ, तर अब अलि ढिलो भयो, अलि पछि गरौँला भन्ने कुरा आएको छ। त्यही भएर अन्त अन्त चाहिँ लैजाने विचारमा छु। अब यो दुबईतिर, यता कतारतिर भयो भने अब फेरि बहराइनमा पनि हुने कुरा छ, त्यतातिर लान्छु होला जस्तो लाग्दैछ।
भनेको रहर चाहिँ छ श्रीमतीसँगै हिँड्न।
सँगै हिँड्न सँगै डुल्न त कसलाई रहर हुँदैन र विभिन्न रहरहरू, इच्छा आकाङ्क्षाहरू मारेर तडपेर हिँड्न चाहिँ परेको छ। यस्तो छ हेर्नुहोस्।
श्रीमतीले उपमेयर बनाउने तपाईँको सपना थियो, त्यो पुरा भयो। अब श्रीमतीले
पक्कै पनि मैले प्रत्यक्ष मेरो गाउँमा बसेर सेवा गर्न नपाए पनि मेरो श्रीमतीले गरोस् भन्ने मेरो चाहना थियो र त्यही अनुसारले उसले पनि गरेको छ। म यतातिर गीत सङ्गीतमा लाए पनि अब गाउँ विकासको लागि राजनीति चाहिँदो रहेछ। हेर्नु बाबु, राजनीति चाहिँदो रहेछ। हाम्रो गाउँ भनेको स्याङ्जा जिल्ला चापाकोट नगरपालिकाभित्रको नि एकदमै पछाडिको गाउँ हो र त्यसमा हाम्रो दाईहरू, हाम्रो गाउँका दाजुभाइहरू एकदमै मेहनती हुनुहुन्छ, तर मेहनत गरेको अनुसारको उहाँले फल पाउनु भएको छैन। मेहनत त गर्नुहुन्छ, त ढुङ्गा माटोको मेहनत गर्नुहुन्छ, तर विकास प्रति विकास भनेको के हो, आधुनिक जमाना भनेको के हो भन्ने अझै पनि त्यति थाहा छैन। त्यही भएर अझै पनि हाम्रो गाउँमा पानीको दुःख छ, बाटोघाटो राम्रोसँग भएको छैन। अब मान्छेहरू पनि अब त्यति शिक्षामा धेरै ऊ भएको छैनन्। त्यही भएर मलाई एकदमै चिन्ता लाग्छ। त्यही भएर गर त नि गर्छस् भने शिक्षा, स्वास्थ्य र रोजगारीको लागि त्यहाँका दाइ भाइहरूले गर्नुभएको मेहनत अनुसारको फल पाओस्, परिश्रम गरे अनुसारको उहाँले मेहनतको फल पाओस् भन्ने कामना छ कि मेरो चाहिँ।
अब के बनाउने? उपमेयर त बनाउनु भयो, अब के छ तपाईँको रहर चाहिँ श्रीमतीलाई के बनाउने हो?
अब श्रीमतीलाई
मेयर बनाउने हो कि संसद बनाउने हो कि होइन प्रदेशतिर पठाउने हो कि प्रदेश संसद बनाएर केन्द्रतिर पठाउने हो कि के छ तपाईँको सपना चाहिँ?
अब सपना त धेरै नै छन्, तर पनि अब एउटा सपना चाहिँ एउटा छोराको आमा बनाउनु पाए हुन्थ्यो भएको छ मलाई।
कहिले हो त? किन पुरा भएन अहिलेसम्म? सानो श्याम राणा धेरैले खोजिरह नि।
त्यही हो। अब 83सँग पर्ख्यौँ, 84 लाएपछि कसो होला त्यसपछि देखा जाएगा।
ए मिसन 84को तयारीमा तपाईँ पनि?
हो, त्यही हो, त्यसपछि हेरौँ।
त्यो त हामीले देख्छौँ कि भाउजूका टिकटकहरू धेरै हालिरह हुनुहुन्छ, भाउजूको टिकटकहरू धेरै आइरहेको हुन्छ टिकटकमा। तपाईँले चाहिँ कतिको हेर्नु भएको छ नि?
हुन्छ, ऊ पनि टिकटकमा रमाउने खालकै हो, ऊ पनि कलाकारै हो।
तपाईँले कतिको हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले त्यस्तो नराम्रो कमेन्टहरू केही पनि गर्दिनँ, त्यो लाइक मात्रै गर्छु मैले।
भनेको खुसी हुनुहुन्छ श्रीमतीले टिकटक बनाउँदा?
सन्चै रहेछ, आरामै रहेछ, खुसी नै रहेछ भन्छु।
ए भाउजूको लागि केही छ यहाँ अहिले भन्नुपर्ने, हेर्दै हुनुहुन्छ कि?
खै केही पनि छैन त्यस्तो विशेष चाहिँ त। अब जहाँ रहे पनि खुसी रहनुहोला, सुखी रहनुहोला। अब टिकटकमै व्यस्त भन्दा पनि विकासतिर ध्यान दिनुहोला, योजनातिर ध्यान दिनुहोला, कसरी हुन्छ योजना पार्ने, बजेट पार्ने, सम्पत्ति भित्र्याउने तिर लाग्नुहोला, चापाकोटको विकासको लागि अगाडि बढ्नुहोला, यही कामना व्यक्त गर्न चाहन्छु।
तपाईँले भाउजूलाई केही सामानहरू ल्याइदिनुहुन्छ बाहिरबाट आउँदाखेरि? कति के के ल्याइदिनुहुन्छ नि?
ल्याइदिन्छु मैले, आइफोन ल्याइदिन्छु, झोला ल्याइदिन्छु, सेन्ट ल्याइदिन्छु, अत्तर ल्याइदिन्छु, ए के के हुन्छ हुन्छ ल्याइदिन्छु। अब मैले उसलाई त ल्याइदिनँ, अरू कसलाई छ र मेरो को छ र अरू?
ए लिएर आइदिनुहुन्छ होइन? भनेको गिफ्टहरू आयो भने पनि श्रीमतीलाई,
आमा बाबुलाई ल्याइदिन्छु, दाइ भाउजूलाई ल्याइदिन्छु, दाइको छोराहरूलाई ल्याइदिन्छु, मेरो छोरीलाई ल्याइदिन्छु। आफ्नो आफन्ती भनेको आफ्नो आफन्ती नै हो, अरू साथीभाइलाई पनि सकेसम्म र भएसम्म ल्याइदिन्छु। मेरो माया सबैलाई पुग्यो, जाले रुमाल कसैलाई पुगेन भन्छ जस्तै माया त सबैलाई छ के अरे, के गर्नु, जाले रुमाल कसैलाई पुग्दैन।
भाउजूलाई के उनीहरूले चुप्पा दिनु न यहाँबाट।
ल उडी उडी चुप्पा। ल
भाउजूको लागि एउटा गीत अब
के भनौँ त,
मेरो सानो काका छ पियारी भनेर गाउनुहुन्छ नि तपाईँले पहिला पहिला।
म त हङकङ जाँदैछु 4 दिन, धैर्य गर अलपत्र पार्दिन, हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
त्यो श्याम सर अहिले एकदम हिट गीत छ क्या, मायालाई पानको पात अरूलाई धानको पात भन्ने गीत तपाईँले गाउन आउँछ?
मायालाई धान के अरे पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात। यो करोड क्लबमा पुगिसकेको रहेछ। त्यही विषयले गर्दाखेरि अहिले यो हाम्रो दिपिका बयम्बु मगर पनि त्यो गीतमा समावेश हुनुहुन्छ, त्यो गीतको गायिका हुनुहुन्छ र उहाँ त्यतातिर समारोहमा व्यस्त भएको कारणले हामी सँगै इन्टरभ्यू दिन पाएनौँ।
अब उहाँ आउँदै हुनुहुन्छ होला यतै यतै भनेको, खै त यस बेलासम्म आउनुभयो होइन, आउनुहुन्छ।
अब साथीहरूले फेरि ढले ढले गीत श्याम सरले गाउनुहुन्छ त्यसले भन्नुभएको छ।
खै मलाई त आउँदैन त्यो त, अस्ति ढाँचा पारेर गएको नौन कमेन्ट गरे खान मलाई।
एकचोटि गाउँदिनँ म त, ढले ढले ढल्दिनँ एकचोटि।
म त ढले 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 अहिले ढलामलाई फेरि फेरि कसले उठाउने फेरि।
हस्, अब अन्तिममा तपाईँको यात्रा सफल रहोस्, शुभकामना छ। केही छ, केही भन्नुहुन्छ अन्तर्वार्ता हेरेको दर्शकहरूलाई?
सबैप्रति सम्मान छ, सम्पूर्ण मिडियाप्रति सम्मान छ। यहाँसम्म आएर पनि मनको कुराहरू राख्ने अवसर दिनुभयो। एयरपोर्टमा आएर पनि म जुन बेला जहाँ जहाँ जान्छु यहाँहरूले माया गरेर यसरी दाइको इन्टरभ्यू पनि राख्नुपर्छ, केही मनका कुराहरू उथलपुथलका कुराहरू पनि राख्नुपर्छ भनेर आइदिनुहुन्छ। मनका कुराहरू राख्ने अवसर पाउँछु। सम्पूर्ण मिडियाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ म जाँदै गरेको कार्यक्रम हङकङ हो र हङकङवासी नेपाली भाषी सम्पूर्णलाई चुली निम्तो प्रकट गर्न चाहन्छु। मैले भनिसकेको छु, माघे सङ्क्रान्तिको गीत पनि आइसकेको छ।
माघे सङ्क्रान्ति गीत पनि आउँदैछ।
हाम्रो music I YouTube channel music आईबाट पनि हेर्न सक्नुहुनेछ। हाम्रो दिदीहरूले धेरै माया गर्नुभएको छ। हाम्रो कलाकार सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र अब हङकङमा भेट्नेछौँ। अबको 5 दिन हङकङमा रमाइलो गर्नेछ। Yes, it is no problem, okay, going to Hong Kong होइन त।
Thank you sir. ल।
ल सबैलाई I love you, सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। जहाँ रहे पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, श्याम राणा चाहिँ मस्त रहनुहोला। जिन्दाबाद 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 जिन्दाबाद। हो कि होइन? ल ल thank you.